काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र केन्द्र सरकार, विशेषतः पूर्व प्रधानमन्त्री तथा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली बीचको सम्बन्ध समयको गतिसँगै बदलिँदै गएको छ। कुनै समय ओली निवास बालकोटमा तबला उपहार लिँदै उपस्थित भएका बालेन अहिले त्यही बालकोटतिर फर्कन चाहँदैनन्। उता प्रधानमन्त्री ओलीले पनि बालेनलाई कार्यक्रममा निम्तो नपठाउने र मूल समारोह समितिमा नाम नराख्ने निर्देशन दिइसकेका छन्। यो सम्बन्धको बिग्रदो यात्रा केवल व्यक्तिगत तिक्ततामा मात्र सीमित छैन, यो व्यवस्थापकीय टकरावको प्रतिबिम्ब पनि हो। मेयर बालेन शाहको कडा अभिव्यक्ति, सिंहदरबार जलाउनेदेखि नेताहरूलाई टुकुचामा गाड्ने धम्कीसम्म केवल शब्दको आवेग होइन, ती एउटा ठूलो व्यवस्थाप्रतिको असन्तुष्टि हुन्। अर्कोतर्फ केन्द्र सरकारले बालेनलाई नियन्त्रणमा राख्न विभिन्न राजनीतिक युक्तिहरू अपनाएको देखिन्छ। पक्राउको योजना बनाउने, पार्टी अनुकूल वडा अध्यक्षहरूद्वारा काममा अवरोध गराउने जस्ता क्रियाकलाप त्यसैको प्रमाण हुन्। सम्बन्धको चिसो अवस्था केवल प्रशासनिक बैठक वा सरकारी समारोहमा मात्र देखिँदैन। इन्द्रजात्रा जस्तो प्रमुख कार्यक्रम होस् वा शहीद दिवसको प्रभात फेरी, बालेनको अनुपस्थितिले ओलीप्रति उनको असहजता झल्काउँछ। ओलीकै निकट नेत्री रेखा शर्मा प्रकरणमा महानगरपालिकाले बालश्रम शोषण विरुद्ध कडा कदम चाल्दा प्रहरीले ढिला सुस्ती देखाउनु अनि प्रधानमन्त्रीमाथि संरक्षणको आरोप लगाइनु, यी सबै घटनाले बालेन केन्द्र टकरावलाई थप तातो बनाएको छ। सवाल केवल दुई व्यक्तिको मनमुटावको मात्र होइन, यो मुलुकमा स्थानीय सरकार र केन्द्र सरकारबीचको अधिकार क्षेत्र, प्रभाव क्षेत्र र उत्तरदायित्वको सीमारेखाबारे गम्भीर बहस हो। बालेन शाह जननिर्वाचित मेयरको रूपमा सशक्त उपस्थिति जनाउँदै आएका छन्, तर उनको शैलीले केन्द्रलाई असहज बनाइराखेको छ। त्यसको प्रतिक्रियामा केन्द्रले देखाएको प्रतिशोधात्मक व्यवहार भने सङ्घीयता र सहकार्यको भावनासँग मेल खान्छ भन्न गाह्रो रहेको छ। राजनीति परिवर्तनशील हुन्छ, सम्बन्धहरू सुध्रिन पनि सक्छन्, तर हालको अवस्थाले देखाउँछ कि ओली र बालेन बीचको संवाद बन्द छ र त्यो संवाद पुनः सुरु नहुन्जेल काठमाडौँको विकासभन्दा पनि विवादको चर्चा बढी हुने देखिन्छ। तर कतिपय बुद्धिजीवी र जनताले मेयर बालेन शाहलाई कार्यक्रममा उपस्थित भएर त्यहीबाट सरकारलाई खबरदारी गर्न सुझाव दिइरहेका छन्।